यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गयो अरे। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है। यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। त्यहाँबाट नरेन्द्र मोदीज्यूसँग भेट्नलाई इन्डियाका प्रधानमन्त्रीसँग राम्रै चार पाउ टेकेर भेटेर त्यहाँ पनि के कुरा भयो थाहा छ? म भनिदिउँ अब तपाईँहरूलाई, दुर्गा प्रसाईलाई मिस्टर प्रसाईको क्यों गिरफ्तार किया भनेर सोध्दै गयो अरे। वो तो हिन्दू के लिए बात कर रहा है, किन थुनेको? वो तो गरीब का बात उठा रहा है। नेपालमा त के उनीहरूलाई जानकारी छैन? हामी नेपालीहरूको नि एक एक मान्छेको एउटा एउटा रङ कस्तो छ थाहा छ, उनीहरूले राखेको छैन। सोधेपछि अनि उहाँबाट आएर बौला जस्तो भएर यहाँ एयरपोर्टमा सारा पत्रकारलाई तथानम, हेर्नुहोस् त बालेनलाई हैसियत, देशको प्रधानमन्त्री सँगैको छिमेकीको प्रधानमन्त्री अमेरिकामा जाँदाखेरि स्वागत गर्छन्, यो देशको प्रधानमन्त्री जाँदा जुत्ता बोकेर मान्छे बाटामा बस्छ, कालो झन्डा बोकेर। भनेपछि म कहाँ पुगेँ भन्ने कुरो सोच्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि अहिले मलाई लगेर थुनेर मेरो मुख बन्द गर्दाखेरि, मेरो मुख बन्द गर्दाखेरि अनि विश्व सुन्दरीहरू खडा गरेर फेसबुकमा लेख्न लगाएर मलाई नै भनेको, म चोरले खुट्टा काट भन्दाखेरि काटे जस्तो नि, चोरले खुट्टा काट भनेर भने जस्तो खुट्टा निकाल्ने आफू। त्यसले गर्दाखेरि तपाईँको के बुझ्नुहोस् भने नि, तपाईँहरू स्पष्ट के हुनुहोस् भने दुर्गा प्रसाई अपराधी होइन हो। म एउटा कुरा के भन्छु भने म तपाईँहरूको लागि, म हेर्नुहोस् मेरो यो आफ्नो स्टुडियो हो नि, म तपाईँहरूलाई एउटा कुरा के भन्छु, मेरो बाहिर गाडी छ, मेरो आफ्ना सेक्युरिटी छन्, मेरो आफ्नो घर छ, सबै कुरा त छ मसँग। म किन लडिरहेको छु, किन गएर थुनामा बसेँ भन्दाखेरि म मा कसम युट्युबर साथी हो, तपाईँहरूको भविष्य हेर्दैछु। तपाईँहरूको भोलि यो बोल्ने मान्छेहरूको पनि बोली बिक्न छोड्यो भने तपाईँहरूले भात खान पाउनु हुँदैन। बुझ्नुभयो कुरो? तपाईँहरू आफू खुट्टामा टेक्ने वातावरण बनाउनुहोस्, त्यसको लागि मलाई साथ दिनुहोस् तपाईँहरू। र तपाईँलाई मैले एउटा कुरो, अर्को कुरो, महाकालीको फाइल र कम्बोडियाको फाइल त म खोल्छु खोल्छु, मैले अघि देखाएँ नि। र यसमा सबैभन्दा बढी विष्णु रिमाल जुन छ उसले इनिसिएसन लिएर छिन छिनमा पुलिसलाई फोन गर्ने, छिन छिनमा तपाईँको चाहिँ नि डक्टरहरूलाई फोन गर्ने। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने एसपीदेखि मुनिका पुलिसहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। एसपीदेखि मुनिका, कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कैदी होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थियो राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थिए। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु।
मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन।
त्यही दिन बुझ्नुभयो होइन?
चिन्यौँ पनि एक दुईजना।
चिन्नुभयो होइन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै भने त जिरोमा आयो कि आएन? सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्कबाट पैसा पठाउने, अनि लघुवित्त, सहकारी ब्याङ्क जति पनि सबै छ नि एउटै ग्रुपको हो। त्यसको नाइके भनेको केपी ओली नै हो। अमेरिकामा चलेको प्र्याक्टिस त्यहाँ वकिलहरूले पनि भन्नुभयो, लन्डनबाट महिलाहरू जापान आउँछन्, त्यहाँ त टोनी ब्लेयरले नै त्यहाँको प्रधानमन्त्रीसँग कुरा गरेको भनेर, किनभने लन्डनको महिलाहरू मारिएर समुद्रमा फ्याँकियो, फ्याँकिसकेपछि त्यहाँको टोनी ब्लेयर भन्ने लेबर पार्टीको प्रधानमन्त्रीले तपाईँको जापानको प्रधानमन्त्रीसँग कुरा गर्नु परेको थियो अरे। मैले संसारमा दुबईमा जानुहोस्, नेपालीले नेपालीलाई ठगेको छ, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न तपाईँहरू। मैले यही यथार्थ कुरो भनेको हो, मैले अर्को कुन गल्ती बोलेँ? बाबा मेरा चेलीबेटी बेचिए, मेरा दाजुभाइ दिदीबहिनी बेचिए, 7000 भन्दा बढी युवा मेरा दाजुभाइ दिदीबहिनीहरू विदेशका जेलमा छन्। हिजो मात्रै मलाई एउटा के आयो तपाईँलाई थाहा छ? यहाँ 3जना, एकजना चेली, एकजना केटी, दुईजना केटा। दुईजना केटालाई त समाइसक्यो ड्रग्स केसमा, एकजना केटी हेर्नुहोस् अब एयरपोर्ट ब्यान्ड भइसक्यो, कसरी ल्याउने लुकेर बसेको छ। यहाँ आएका थिए मसँग रुँदै राति, मैले यहाँबाट फोन गरेर तपाईँको ल त्यहाँ जसरी पनि बसाएर पाकिस्तान हुँदै जहाजमा हालेर ल्याउँछौ कि डुङ्गामा हालेर ल्याउँछौ, ल्याइदेऊ यार त्यो चेलीलाई भनेर मैले त्यहाँ मान्छे लगाएँ। यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइनन्। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगे कि पुगेनन्? र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन। देख्नुभयो नेपालको प्रधानमन्त्रीले अमेरिकामा गएर नेपालको बेइज्जत गरेको, डाँफेज, गैँडाज, मुनाल, एलिफेन्ट त हिमालमा बस्छ है, हामीसँग के छ भनेर हामीसँग यो छ, हामी चन्द्रमामा उ गर्दैछौँ, मङ्गल ग्रहमा घर बनाउँदैछौँ भन्छ र त्यहाँ सोध्छ, कुरा गर्छ। हाम्रो प्रधानमन्त्री के भन्छ, हामीसँग त गैँडा छ, हामीसँग त मुनाल छ, हामीसँग त डाँफे छ, हामीसँग त गैँडा छ भन्ने। अब भयो हेर्नुहोस्, अनि त्यहाँको पत्रकार, त्यो पत्रकार पनि छक्क पर्यो। पत्रकार छक्क पऱ्यो कि परेन? यो बेइज्जत कसको? तपाईँहरूको हो कि होइन? हाम्रो हो कि होइन? नेपालको हो कि होइन? अब फेरि मलाई त्यति मात्रै होइन, यहाँबाट पक्रेर लगेर हस्पिटलमा छु म, क्यान्सर सर्भाइभल मान्छे हुँ। मेरो अलिकति तलमाथि भयो भनेदेखि मेरो इन्फेक्सन हुन्छ, इन्फेक्सन सुरु भएर रिकरेन्स भेरी क्यान्सर बल्झियो भने म बाँच्दिनँ 6 महिनाभन्दा। बाबा म सफा ठाउँमा बस्छु, म पैसा पे गरेर बस्छु, कस्टडीमै बस्छु, पुलिसहरूको नजरमा त बस्नु पनि जहाँ बसे पनि, म घर जाँदिनँ, फोन चलाउँदिनँ भनेर भन्दाखेरि मलाई त्यो हस्पिटलको सन्तोष पौडेल भन्ने त्यहाँ हड्डीको डक्टरले डिस्चार्ज, त्यहाँ डाइरेक्टर रहेछ एमालेको। मैले त्यतिखेर के भने भन्दाखेरि मलाई चित्त बुझेन भने सन्तोष पौडेलले पनि बुझिराखोस्, मलाई चित्त बुझेन भनेदेखि मेरो डक्टर ल्याएर मेरो उपचार गर्न पाउने मेरो राइट्स हो कि होइन भन्नुहोस् त, हो कि होइन? मैले त्यो भनेपछि म पनि 150 जना डक्टर चलाएर नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाउने मान्छे हुँ। जबसम्म म ठिक हुन्न, बिरामी ठिक हुँदैन, म जान्न भनेर मैले जबरजस्ती गरेपछि त्यस पछाडि अदालतले पनि आदेश गरेपछि म त्यहाँ बसेर 9 दिनको दिन मलाई अदालतमा ल्याइयो। अदालतबाट मलाई धरोटीमा छोडेको छ। मैले मुद्दा सफाइ पाएको छैन, सफाइ पाउला नपाउला अर्को कुरा हो, जेल जाउँला अर्को कुरा हो, तर जुन हिसाबले आज मेरो पछाडि मान्छे लगाइएको छ, हेर्नुहोस् फेसबुकहरू आउँछन्, कुरा हेर्छु होइन, किन मेरो पछाडि लागेको? मैले पछाडि लागेको दिन त नि फेरि म अहिलेसम्म लागेको छैन, मैले पछाडि लागेको दिन यो सबै कारण के हो? गरिबी। यो गरिबीको कारण के हो? राजनीतिक अस्थिरता। यो राजनीतिक अस्थिरता बनाउने को हुन्? यिनीहरू दलहरू होइनन्। यही विषयमा मैले कुरा गरेको हो नि त। मैले आजसम्म कुन नराम्रो कुरा गरेँ? मैले बोले हरेक कुरा पुगेको पुगेनन्। र म तपाईँ युट्युबर साथीहरूलाई के भन्छु भने, तपाईँहरूलाई भन्छु, तपाईँहरू सत्यको बाटोमा हिँड्नुहोस्। हेर्नुहोस्, मैले तपाईँहरूको छोराछोरीको भविष्य खोज्दैछु नेपालमा, नेपालभित्र नेपाल खोज्दैछु। हेर्नुहोस्, हाम्रा यी धर्म थिए, संस्कृति थिए, हाम्रो कल्चर थियो, हाम्रा धर्म संस्कृति कल्चर आज गए। मेरो बुवाको 7 गते श्राद्ध थियो, मैले श्राद्ध मानेर जान्छु नि भनेर भन्दाखेरि मैले पाइनँ क्या, पितृको मैले श्राद्ध गर्न पाइनँ। म यिनीहरू जस्तो बाउको क्रिया नगरिकन दौरा सुरुवाल लगाएर प्रधानमन्त्री खान बसेको मान्छे होइन। मैले भने त यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा पहिला योगी आदित्यनाथको जस्तो पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्छु भाइ, साधुको जिन्दगी बिताएर। मलाई मोज गर्नु छैन, मस्ती गर्नु छैन।